34 वर्षीय रिमा बल अहिले सुषमा कोइराला मेमोरियल हस्पिटलमा छिन्। शरीरका अधिकांश भाग जलेका छन्। उपचारको अभावमा खुट्टा र हात कुहिएर जर्लाजस्तै भएको छ। रिमा बल बोल्नै नसक्ने अवस्थामा पुगेकी छिन्। उनीको विवश शरीर हेर्न पनि गाह्रो छ। रिमाको दाहिने हर प्यारालाइज भएको छ। त्यो भाग राम्ररी चल्दैन। यस्तो अवस्थामा पुगेकी उनलाई हेर्ने आफन्त कोही पनि छैनन्। नमस्कार, तपाईँ हामीलाई जो जहाँबाट जसरी हेर्दै हुनुहुन्छ तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी पछिल्ला केही दिनदेखि रिमा बललाई फलोअप गरिरहेका छौँ। उनी एउटा बिरामी जो आफ्नै श्रीमानबाट जिउँदै जलाइएकी, उनीलाई हामीले उपचारको लागि सुषमा कोइराला मेमोरियल हस्पिटल साँखुमा राखेका छौँ। तपाईँ केही सहयोगी मन सहयोगी हातहरूले केही सहयोग गर्नुभएको छ। सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि तपाईँको यस्तै साथ र सहयोगको हामी अपेक्षा गर्न चाहन्छौँ। उनको एउटा खुसीको कुरा तपाईँलाई आज हामी प्रस्तुत गर्न चाहन्छौँ। रिमा बललाई आज हामी प्लास्टिक सर्जरी अर्थात् उनको अप्रेसन गरिँदैछ। हामी सबैजना प्रार्थना गरौँ कि उसको अप्रेसन सफल होस् र उनले नयाँ जिन्दगी पाओस्। म तपाईँलाई यति बेला अप्रेसन हुनुभन्दा अगाडिको केही दृश्यहरू देखाउन चाहन्छु। सँगसँगै अनलाइन खबरले रिमा बलको बारेमा प्रसारण गरेको एउटा सामग्री तपाईँलाई जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छु। रिमाको परिवार हेटौडा उपमहानगरपालिका 14 लक्ष्मी चोकमा बस्दै रिमाबारे अहिलेसम्म प्रहरीले अनुसन्धान बाहेक थप जानकारी आएको छैन। उनले आफ्नो नाम पनि जलेको हातले जबरजस्ती लेखेकी हुन्, एक कक्षामा पढ्ने सिकारु विद्यार्थी जसरी। र रिमाले लेखिन् आफ्नी 9 वर्षकी छोरीको कुरा पनि। रिमालाई थाहा छैन पशु व्यवहार गर्ने श्रीमानले छोरीलाई कसरी राखेका छन्। रिमा 5 वर्ष पहिले नै प्यारालाइसले ढलेकी थिइन्, तर अशक्त रिमालाई श्रीमान कुमार बलले गत माघ 16 गते जिउँदै आगोमा हालिदिए। यो पनि रिमाले कापीमै लेखिन्। यति लेख्न उनलाई विश्वयुद्ध जितेको जत्तिकै सकस पर्यो, चिकित्सक बताउँछन्। कुमार आफैले 17 माघमा काठमाडौँ बल्खु स्थित राजधानी हस्पिटलमा लिएर आए। त्यतिबेला कुमारसँग उनकी बहिनी पनि आएकी थिइन्। आगोले शरीर पाउसम्म जलेको थियो। तत्काल आइसियुमा राखेर अप्रेसन गर्नुपर्ने अवस्था थियो। त्यसका लागि अस्पतालले कुमारलाई खर्चको बिल थमायो। राजधानी हस्पिटलमा म्यानेजिङ डाइरेक्टर शरद अधिकारीले हामीलाई बताउनुभयो, हामीले अपरेसनको लागि 1.5 लाख रुपियाँ जति लाग्छ भनेका थियौँ। भोलिपल्ट श्रीमान पैसा खोज्न जान्छु भनेर अस्पतालबाट निस्कियो, तर 2 दिनसम्म फर्किएनन्। फोन आउँछ, उनले भने म पैसा लिएर आउँदैछु, तर आएन। अर्को दिन फोन गर्दा भने पैसा लिएर आउँदैछु, अनि उनी कुलेखानीमै हराए। त्यसपछि न श्रीमान आए न उनको फोन नै आयो। अहिलेसम्म कुमारको फोन स्विच अफ भएको छ। अधिकारीले हामीलाई भन्नुभयो, उनले अस्पतालमा बुझाएको रकम जम्मा 5,000 रुपियाँ मात्र हो। यता रिमाको अवस्था झन्झन खराब भएको थियो। उनले भोकमा पनि खान पाइनन्, न उपचार नै पाइन्। पैसै नभएपछि अप्रेसन भएन। रिमाको शरीर अस्पतालको शय्यामा उपचारमा कुहिरह्यो। अधिकारी सुनाउँछन्, बहिनीलाई खाना ल्याइदिनुहोस् भन्दा चामल छैन भन्थिन्, कहाँबाट पकाएर ल्याउने, यस्तो प्रतिक्रिया दिन्थिन्। सामान्य ड्रेसिङ बाहेक उनको उपचार हुन सकेन, किनकि यहाँ पैसाले मानवतालाई यतिसम्म कि पैसाले आफ्नै श्रीमती समेत चिन्दैनन् र कुनै श्रीमान आफ्नै श्रीमतीलाई जिउँदै जलाउन तयार हुन्छन्। श्रीमान हुनुको एउटा तितो परिणाम भोगेकी रिमालाई केही थाहा भएन। बेवारिसे रिमाले विवश शरीर बोकेर 35 दिनसम्म जर्नल र बेवारिसे दिन कटाइरहइन्। अस्पतालले प्रहरी प्रभाग कालीमाटी डिएसपी रुकबहादुर कुँवरलाई फोन गर्यो। कुँवरले बिरामीको अवस्था हेरेर उपचारमा सामान्य समन्वयन गर्यो। युट्युब सञ्चालक सन्तोष राज सापकोटा बल्ल हस्पिटल आइपुगे र भिडियो बनाए। सन्तोष भन्छन्, हामी जाँदा शरीर कुहिएको थियो। बेडमा पनि हर नफर्काइएकाले सुतेको भाव र हिप काम नलाग्ने अवस्थामा थिए।
सन्तोषले उनलाई उपचारको लागि सहयोग गर्न आग्रह गरे र डिएसपी कुँवरले बल्ल तल्ल अस्पतालको व्यवस्थापन गरे अनि रिमालाई सुषमा कोइराला मेमोरियल हस्पिटल पुर्याइयो। दर्शकबिन, हामीले तपाईँलाई अनलाइन खबरमा प्रसारण गरिएको केही सामग्री यति बेला जस्ताको तस्तै प्रस्तुत गऱ्यौँ र यही समयमा हामीले तपाईँलाई सम्झनै पर्ने भन्नै पर्ने कुरा, उहाँको अप्रेसन आज हुँदैछ र अपरेसनमा सहयोग गर्नको लागि धादिङ रेडक्रसका पूर्व सदस्य एवं एम्बुलेन्स काका भनेर चिरपरिचित 2072 सालको महाविनाशकारी भूकम्पमा एम्बुलेन्सको धेरै ठुलो काम गर्नुहुने नारायण श्रेष्ठलाई म यति बेला सम्झन चाहन्छु। उहाँले उहाँ रिमा दिदीको लागि रगतको लागि व्यवस्थापन गरिदिनु भएको छ। सँगसँगै हामीलाई हस्पिटलसम्म पुर्याउनको लागि धेरैले सहयोग गर्नुभएको छ। बल्खु राजधानी हस्पिटलका सिइओ जो यति बेलासम्म बिरामीलाई राखेर सहयोग गर्नुभयो शरदजी, उहाँलाई पनि मैले सम्झन चाहेँ। त्यस्तै गरी कालीमाटीका डिएसपी रुकबहादुर कुवारजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर मैले यहाँ सम्झनु पर्ने धेरै नामहरू छन्, जस्तै सुषमा कोइराला मेमोरियल अस्पतालका डाक्टरहरू जसले आज हामीलाई सहयोग गरिरहनु भएको छ, त्यहाँका स्टाफ नर्सहरू, सँगसँगै राजधानी हस्पिटलका ती नर्सहरू जसले आफ्नै आमा दिदीबहिनी जस्तै गरेर उहाँलाई उपचारमा सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज रिमा दिदीको अप्रेसन रहेको छ। हामी अपरेसनमा उहाँको लागि आज बेलुकासम्म अप्रेसन लाग्नेछ र अप्रेसन सकिसकेपछि हामी तपाईँलाई उहाँको बाँकी रिपोर्ट प्रस्तुत गर्छौँ। यति बेला भने हामी तपाईँबाट बिदा चाहन्छौँ। तपाईँलाई हामीप्रति सल्लाह सुझाव प्रतिक्रिया केही जिज्ञासा छन्, भन्न मन लागेका कुराहरू छन्, केही नराम्रा लागेका कुराहरू, केही मलाई चाहिँ यो भन्न पाए हुन्थ्यो जस्तो लागेको छ भने हामीलाई कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव प्रतिक्रिया तपाईँ हामीलाई प्रस्तुत गर्नुहोला र हामीलाई फोन मार्फत तल डिस्क्रिप्सनमा राखिएका फोन नम्बरहरूमा पनि तपाईँ हामीलाई फोन गरेर सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने सक्नुहुन्छ। त्यसै गरेर khuldulimedia@gmail.com, khuldulikhabar@gmail.com अथवा khuldulidohrighar@gmail.com अथवा 9010मा पोस्ट बक्स पनि तपाईँ हामीलाई गर्न सक्नुहुन्छ। हाम्रा पछिल्ला अपडेटहरू हेर्नको लागि सापकोटा मिडिया र खुल्दुली दोहोरी घरलाई हेर्दै गर्नुहोला। तपाईँलाई जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। सक्नुहुन्छ केही सहयोग गर्नुहोस्, सक्नुहुन्न एक सेयर गरिदिनुहोस्। कृपया धेरैभन्दा धेरैलाई यो भिडियो पुर्याउनको लागि सहयोग गरिदिनुहोला भन्दै आजको यो अङ्कबाट हामी रिमा दिदीको लागि अप्रेसन सफल होस् भन्दै प्रार्थना गर्दै हामी बिदा चाहन्छौँ। अर्को अङ्कमा हामी रिमा दिदीको अप्रेसन भएपछि पुनः नयाँ सामग्री लिएर आउनेछौँ। अपडेटको लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
दर्शकवृन्द नमस्कार। आज एउटा खुसीको खबर लिएर यहाँहरूमाझ म उपस्थित भएको छु। म सन्तोष राज सापकोटा अनि तपाईँहरूले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ। बेलुकाको झन्डै 9:30 भइसकेको छ। दर्शकवृन्द, यति बेला मैले जुन भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु यति बेला बेलुकाको 9:30 भइसकेको छ, 9:35 भइसकेको छ। आज अलिकति खुसीको खबर सुनाउनको लागि यहाँहरूमाझ म उपस्थित भएको छु। दुःख त आफ्नो ठाउँमा छँदैछ दर्शकवृन्द। दुःख यदि यहाँहरूले बुझ्नुहुन्छ भने सायद मेरो पहिलो भिडियोदेखि नै बुझ्नुहुन्थ्यो होला। आज रिमा दिदीको यो झन्डै 5-6 वटा भिडियो मैले यहाँहरूमाझ लिएर आइसकेको छु। मैले दर्शकवृन्द रिमा दिदीलाई भेटिसकेपछि मैले वचनबद्धता गरेको थिएँ, उहाँको उपचारको लागि म आफ्नो घर बारी बेचेर समेत साथ अनि सहयोग दिनेछु। तर दर्शकवृन्द, तपाईँहरूको मन पनि धेरै फराकिलो छ। एउटा कुरा भन्न मन लाग्यो दर्शकवृन्द आज आएर मलाई थाहा छ के कुरा, पत्रकारहरूले नराम्रो भिडियो बनायो, पत्रकारहरूले नराम्रो घटनाहरू बाहिर लिएर आयो, परी तामाङका भिडियोहरूले फेमस पायो, नराम्रा भिडियो नेकेड भिडियोहरूले बजार खायो भनेर उल्टो खिच्ने भिडियो खिच्ने र बनाउनेहरूलाई गाली गर्नुहुन्छ नि, हो। तर दर्शकवृन्द, किन पत्रकारहरू त्यस्ता नराम्रो भिडियो बनाउन बाध्य हुन्छन् त? म तपाईँलाई आज एउटा उदाहरण मेरै कथा सुनाउन चाहन्छु। मैले धेरै भिडियोहरू यहाँहरूमाझ लिएर आइसकेको छु, जुन डबल मिनिङ लाग्ने, नराम्रो सन्देश अथवा नराम्रो खालका लाग्ने, सुन्दैमा नराम्रो लाग्ने खालका भिडियोहरू यहाँहरूले धेरै हेर्नुहुन्छ, त्योभन्दा धेरै सहयोग सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ। तर आज एकजना बेवारिसी बिरामी जसलाई आफ्नै श्रीमानले जिउँदै जलाए, प्यारालाइसिसको बिरामी रिमा बल दिदीको लागि उपचारको लागि सहयोग गरेर मैले तपाईँहरूमाझ आज 7-8वटा भिडियोहरू प्रस्तुत गरिसकेँ, तर कुनै भिडियोमा भ्युअर्स पाउन सकेको छैन र साथ सहयोग पनि पाउन सकेको छैन। यसै कारणले लाग्छन् पत्रकारहरू नराम्रो भिडियो बनाउन, जसको कारणले पत्रकारहरूको टिआरपी बढोस् अनि पत्रकारहरूको लागि अगाडि सरोस् तपाईँहरूले बनाउनु भएको हो। आज रिमा दिदीलाई हामीले धेरै खुसी देखेका छौँ। आजसम्म मैले दर्शकबिन यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। आजसम्म हामीले 50,000 रुपियाँ सहयोग पैसा उठाइसकेका छौँ। म यति बेला सम्झनै पर्ने दुई चारवटा नामहरू लिन चाहन्छु। रुगम कुमार, जो यति बेला कालीमाटीको डिएसपी हुनुहुन्छ। यदि रुगम कुमार जस्ता डिएसपी नेपालमा प्रहरी हुने हो भने पक्कै पनि नेपाल रातको रात, रातको दुई गुणा, दिनको दुई गुणा, रातको चौगुना बन्ने थियो पक्कै पनि दर्शकबिन। त्यसै गरी अर्को सहीको पनि म नाम लिन चाहन्छु, सुन्दरमणि माझी, उहाँ यति बेला यहीँ साँखुमा कार्यरत हुनुहुन्छ। त्यस्ता प्रहरी जवान अनि प्रहरीहरूको आवश्यक छ दर्शकबिन हामीलाई, अनि हामीलाई सहयोग गर्ने दर्शक महानुभावहरू तपाईँहरूले आफ्नो छाक कटाएर, आफ्नो खाना कटाएर, आफ्नो खानकी कटाएर यहाँहरूले सहयोग गर्नुभएको छ, त्यो पनि हामीले बुझेका छौँ। यति बेला के खुसीको कुरा भन्ने पनि यहाँहरूलाई सुन्न आतुर भइसकेको छ होला। दर्शकबिन, म फेरि पनि एउटा कुरा अवगत गराउन चाहन्छु। पत्रकारलाई राम्रो र नराम्रो बाटोमा हिँडाउने जिम्मा तपाईँहरू दर्शकको हो। नराम्रो भिडियोलाई क्लिक गर्ने र तपाईँहरू सेयर गर्ने काम गर्नुहुन्छ, तर राम्रो भिडियोहरू तपाईँले अगाडि एक सेकेन्ड पनि हेर्नुहुन्न, ओपन पनि गर्नुहुन्न। त्यसैले त लाग्छन् पत्रकारहरू नराम्रो भिडियोतर्फ। दर्शकबिन, यही भन्दै यहाँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ। एकजना रिमा बल, जो काठमाडौँको बल्खु स्थित राजधानी अस्पतालमा मरे बाँचे अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई हामीले पहिलो भिडियो बनाइसकेपछि नजिकै सँगै रहेको बेडसँगै कुरुवा दिदीले हामीलाई फोन गरेर उहाँको अवस्थाको विषयमा जानकारी गराउनु भयो र उहाँलाई साथ अनि सहयोग गर्नुपर्छ, उहाँको उपचार गराउनुपर्छ भन्ने उद्देश्यले आज हामीले दिदीलाई यस साँखुमा रहेको सुषमा कोइराला मेमोरियल अस्पतालसम्म लिएर आयौँ। आज दिदीको अवस्था धेरै सुधार भएको छ, खानकीदेखि सबै कुराहरूमा सुधार भएको छ। यति बेला दिदी केही बोल्नुहुन्छ, जुन दिन हामीले दिदीलाई भेटेको दिन केही पनि बोल्न सक्नुहुन्थेन। छोड्नुहोस् अहिले दिदी, अहिले एकछिनमा अहिले है, त्यति बेला केही पनि बोल्न सक्नुहुन्थेन, जुन दिन आज दिदी अलिअलि भए पनि बोल्न सक्ने हुनुभएको छ। त्यति बेला दिदीको आँत सुकेको थियो, आन्द्रा सुकेको थियो, मुटु मन सबै कुराहरू सुकेको थियो, तर अब सुकेको छैन। दिदीको जिन्दगीमा खुसी छाएको छ। हामी पक्कै पनि दिदीको जिन्दगीमा पुरै खुसी लिएर आएर छोड्नेछौँ। यो वचनबद्धता फेरि पनि म यहाँहरूमाझ व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आज मात्रै म यहाँहरूलाई एउटा कुरा पनि अवगत गराउन चाहन्छु। जो बिरामीको जुन अप्रेसन गर्ने बेलामा साइन गर्नुपर्ने हुन्छ दर्शकवृन्द, म त्यसको ठ्याक्कै अलिकति बेहोरा पढेर सुनाउन पनि चाहन्छु। भोलि बिरामीलाई तलमाथि भएको खण्डमा, भोलि बिरामीलाई तलमाथि भएको खण्डमा जिम्मेवार को हुने भन्ने कुराहरू थियो। अप्रेसन मन्जुरीमा भनिएको छ। यस मन्जुरीमा दर्शकवृन्द मैले हस्ताक्षर गरेको छु, किनकि उहाँको लागि यो हस्ताक्षर बिना दर्शकवृन्द उपचार सम्भव छैन। हस्ताक्षर नगरौँ उपचार हुँदैन, हस्ताक्षर गरौँ भोलि उहाँका आफन्तले कतै मलाई पो नराम्रो सोच्छन् कि। दर्शकवृन्द, कतै तपाईँले अर्काको छोरी बुहारी, अर्काको श्रीमती किन उपचार गरिस्, तपाईँहरूले पो नराम्रो सोच्नुहुन्छ कि। हाम्रो समाज राम्रो छैन दर्शकवृन्द, हाम्रो संस्कृति यति राम्रो छ, हाम्रो देश नेपाल यति राम्रो छ, तर हाम्रो समाज राम्रो छैन। कतै त्यही नराम्रो समाजभित्र तपाईँ पो जन्मिनु भएको छ कि। मैले त उहाँलाई बचाउनको लागि, उहाँको निम्ति मैले दर्शकवृन्द यो भिडियो तपाईँहरू माझ लिएर आएको छु। यति बेला बिहानदेखि हामीलाई एउटा फोन आएको छ। बिहानदेखि हामीलाई दिदीको लागि, रिमा बलको लागि साथ अनि सहयोग गर्नुभएका हेमा श्रेष्ठको उहाँको पनि समस्या जताकतै रहिरहेको छ। दिदीले यति बेला फोन गर्नुभएको छ। पक्कै पनि अहिले भर्खरसम्म पनि बिरामीको अवस्था के कस्तो छ भनेर दिदी मलाई बारम्बार फोन गरिरहनु भएको छ। आउनुपर्छ भने बिरामीको लागि म पनि आउनको लागि तयार छु भनेर दिदीले भन्नुभएको थियो। त्यसै गरी दिदीले यति बेला फोन गर्नुभएको छ। सायद पक्कै पनि दिदीले उहाँको साथ अनि सहयोगको लागि हुनुपर्छ। म रिमा दिदीसँग आज धेरै खुसी छु। रिमा दिदी आज बोल्नु हुँदैछ आफूले सक्ने जति। जुन दिन हामीले रिमा दिदीलाई भेटेको थियौँ त्यो दिन रिमा दिदी केही पनि बोल्न सक्ने हुनुहुन्थेन।
खुसी हुनुभएको छ।
आज धेरै खुसी हुनुहुन्छ रिमा दिदी, हाँस्दै हुनुहुन्छ। दर्शकबिन, तपाईँहरूको साथ अनि सहयोगको खाँचो छ। उहाँ धेरै खुसी हुनुहुन्छ। दिदीलाई यति बेला म केही प्रश्न गर्न चाहन्छु, दिदीले थोरै जति सक्नुहुन्छ एन्सर दिनुहुन्छ भन्ने पनि। अब आज खुसीको दिनमा रिमा दिदी केही मुस्कुराउँदै हुनुहुन्छ अनि केही बोल्न खोज्दै हुनुहुन्छ। हामीले जुन दिन भेटेका थियौँ दिदीको घाउहरू पुरै पाकेको थियो। आज दिनकै नुहाएका छौँ, हामीले दिदीलाई दिनकै नुहाइदिएका छौँ अनि दिनकै ड्रेसिङ गरेका छौँ। आज दिदी धेरै खुसी हुनुहुन्छ। म दिदीसँग केही प्रश्न दर्शकबिन यहाँहरूले बुझ्नु भए पनि नबुझ्नु भए पनि उहाँ प्यारालाइसिस कारणले गर्दाखेरि विगत 5 वर्षदेखि बोल्न नसक्ने हुनुहुन्छ। तर अहिले झन् पोलेको कारणले गर्दा केही पनि बोल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। खानकी उहाँको राम्रो गतिलो नभएको कारणले गर्दा आज दिदी अलिकति भए पनि खुसी हुनुहुनेछ र दिदीको पहिला जस्तो हुनुहुन्थ्यो 5 वर्ष अगाडि त्यस्तै हामी बनाउनेछौँ। यो वचन पनि यहाँहरूमा वचनबद्धता गर्न चाहेँ। दर्शकबिन, म दिदीसँग थोरै कुराकानी गर्छु, यहाँहरूले हेर्नुहोला। दिदी, हजुरको नाम के हो भनिदिनु त? रिमा। रिमा के हो? रिमा बल। तपाईँको घर कहाँ हो? नयाँ बस्ती। त्यहाँ तपाईँ कोठा गरेर बस्ने हो कि घरै हो भन्नु त? कोठा हो त्यहाँ चाहिँ? श्रीमानले के काम गर्नुहुन्छ? गाडी चलाउनुहुन्छ? उहाँ ड्राइभर हो? तपाईँलाई यस्तो गरेर जलाएको कसले भन्नुहोस् त? कसले? दाइले? दाइले हो? भाइले हो? दाइले हो? दाइ भने को दाइ?
श्रीमान
तपाईँको श्रीमानले कि तपाईँको दाइले? श्रीमानले हो। के गरेर जलाएको? तपाईँलाई आगोमा धकेल दियो कि अथवा तपाईँलाई आगो मट्टितेल छर्केर आगो लगाइदियो कि के गरेको भन्नुहोस् त?
पहिला आगोमा धकेल्ने अनि पछि निकालेर
पहिला आगोमा धकेल दिएको, पछि चाहिँ निकालेर लिएर आउनु भएको। अनि तपाईँलाई हस्पिटलमा लिएर कसले लिएर आउनु भएको?
त्यसले।
श्रीमानले त्यसले नै लिएर आउनु भएको हो। तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
एउटा छोरी छ।
एउटा छोरी छ। छोरी के कति कक्षामा पढ्नुहुन्छ?
कक्षामा।
5 कक्षामा। छोरी कति वर्षको हुनुभयो भन्नु त?
11।
11 वर्षको भइसक्नुभयो। तपाईँ 9 भन्नुहुन्थ्यो त हामीलाई, 11 हो कि 9 हो खासमा?
11 छ।
11 वर्षको हुनुभएको छ। अनि छोरी कहाँ पढ्नुहुन्छ? वहीँ हेटौँडामा नयाँ बस्तीमा पढ्नुहुन्छ कि अन्तै बस्नुहुन्छ?
पढ्यो।
वहीँ नयाँ बस्तीमा पढ्नुहुन्छ। को बाठा बस्नु भएको छ छोरी अहिले?
मिनामारामा।
हजुर,
मिनामारामा।
कोसँग हुनुहुन्छ?
मिनामारामा।
अलिक बुझिनँ, फेरि भन्नु त।
मिनामारामा।
मामा घरमा
मामा घरमा हो?
होइन।
अलि लेखेर भन्नु भोलि है।
कहाँ कहाँ भन्नु त, एकचोटि फेरि भन्नु त। छोरी तपाईँको कोठामा बस्नुहुन्छ कि तपाईँ बस्नु भएको घरमा बस्नुहुन्थ्यो कि अहिले अन्त्य बस्नुहुन्छ?
दिदीकोमा बस्नुहुन्थ्यो कि
मिना कहाँ बस्छ के?
सानीकोमा?
अझै बुझिनँ, भन्नु फेरि भन्नु त, भन्नु न भन्नु।
मिना।
लेख्न सक्नुहुन्छ होइन?
लेख्न सक्नुहुन्छ दिदीले। दर्शकबिन, लेखेर म यहाँलाई यति बेला फेरि दिदीलाई सुत्नु भएको छ, धेरै दुःख दिन चाहन्न।
लेखेर भन्नु होला।
उहाँ नसुत्नु भएको थियो भने उहाँले नचलाउनुहोस् त यो, उहाँले सकि नसकी हातले दुःख गर्नुहुन्थ्यो। दिदीको भोइस सुन्नुभयो दर्शकबिन, जुन दिन दिदी कुनै दिन बोल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, आज दिदी थोरै भए पनि मुस्कुराउन सक्नुभएको छ। आज दिदी थोरै भए पनि बोल्न सक्नुभएको छ। दर्शकबिन, हाम्रो लागि पनि यही नै खुसी हो। अब भोलि दर्शकबिन, भोलि दिदीको अप्रेसन छ, जुन मैले दिदीको चाहिँ पत्र मन्जुरीमा मैले हस्ताक्षर गरेको थिएँ। मैले एकचोटि दर्शकबिन यो पत्र मन्जुरी थोरै जुम गरी गरी भयो भने म यहाँहरू माझ पढेर सुनाउन चाहन्छु। अप्रेसन मन्जुरीमा भनिएको छ, मलाई मेरा बिरामी नाम रिया बल को रोजको नाम फिमेल बर्निङ रोगको बारेमा यस अस्पतालका चिकित्सकद्वारा सम्पूर्ण जानकारी गराइएको छ र म अपरेसनको नाम ओल्ड के अलिकति दर्शकबिन एकदम अक्षर नबुझिने छ, मैले सायद यो क्यामेरा क्वालिटी नराम्रो भएको हुनाले अपरेसन गर्नको लागि गराउन म मन्जुर गर्दछु फर्स्ट नम्बर बुँदामा भनेको छ। त्यसरी सेकेन्ड नम्बर बुँदामा भनेको छ, अपरेसनको तथा बेहोस गराउने प्रकृति तथा प्रयोजन, यसका फाइदाहरू र जोखिमहरू, जटिलताका सम्भावना बारेमा मलाई पूर्ण रूपमा अवगत गराइएको छ भनिएको छ। त्यसै गरी तेस्रो नम्बर बुँदामा अपरेसनको दौरान आवश्यक र सुझावको अन्य तथा अपरेसन तथा प्रकृति समेत गर्नका निम्ति म चिकित्सकहरूबाट मन्जुर प्राप्त गर्दछु भनिएको छ। त्यसगरी सन्तोषजनक परिणामको अपेक्षा बारेमा मलाई अवगत गराइए तापनि निम्न जटिलता तथा प्रभाव हुन सक्नेछन्। बोन म्यारो भनिएको छ, जुन चौथो नम्बर बुँदामा भनिएको छ। पाँचौँ नम्बर बुँदामा भनेको छ, अपरेसनका क्रममा वा पछि यस अस्पतालमा चिकित्सक, नर्स तथा अन्य साथै मेडिकल तथा नर्सिङ विद्यार्थीबाट कुनै पनि किसिमको सेवा लिन मन्जुर छु। अपरेसनका क्रममा कुनै पनि किसिमको तस्बिर लिन म मन्जुर छु भनेर भनिएको छ। त्यसैगरी छैटौँ नम्बर बुँदामा उक्त अपरेसनका क्रममा बिरामीलाई केही भइपरि आएमा यस अस्पताल र यस कार्यरत कुनै पनि कर्मचारी एवं चिकित्सक उपर उजुर गर्ने छैन भनी यो मन्जुरी लेखी सही छाप गरिएको छु भनिएको छ। एकापट्टि साइडमा भनेको छ बिरामी वा घाइतेको ल्याप्चे भनेको छ, जुन बिरामी यहाँ खाली राखिएको छ, सायद भोलि अपरेसन गर्ने बेलामा हुन्छ होला। र त्यसै गरी बिरामी हेरविचार गर्नेको ल्याप्चे भनेको छ, दायाँ र बायाँ ल्याप्चे मैले दायाँ र बायाँ मैले ल्याप्चे लगाएको, दायाँ र बायाँ मैले ल्याप्चे लगाएको छु। त्यसै गरी यहाँ सही भनेको छ, मैले दर्शकबिन सही पनि गरेको छु। त्यसरी पुरा नाम थर भनेको छ, मैले मेरो आफ्नो नाम सन्तोष राज सापकोटा यहाँ पुरा नाम थरमा लेखेको छु। नाता भन्नुभएको छ, मेरो उहाँ कुनै पनि नाता पर्नुहुन्न, एउटा मानवीयता नाता, एउटा भावनात्मक नाता हो। त्यसै गरी मैले नन लेखेको छु, केही पनि पर्नुहुन्न भनेर लेखेको छु। त्यसै गरी ठेगाना लेखिएको छ, मेरो घर धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7 हो। मैले मेरो आफ्नो ठेगाना धादिङ जिल्ला लेखेको छु। त्यसगरी मेरो सम्पर्क टेलिफोन नम्बर यहाँ लेख्नको लागि अनुरोध गरिएको छ। मैले मेरो टेलिफोन नम्बर 9862700819, 9862700819 मेरो टेलिफोन नम्बर रहेको छ। मैले यसै टेलिफोन नम्बर लेखेको छु। दर्शकबिन, भगवान भरोसा उहाँलाई त्यति धेरै ठुलो ऊ त छैन, तर भनिन्छ नि कहिले कहिले दैलामा ठेस लाग्दा पनि मान्छे मर्छन् रे भनेर, तर भगवान हुनुहुन्छ भने यहाँ उहाँको भन्दा धेरै जटिलता रहेको केसहरू पनि अप्रेसन भएको छ। उहाँको जम्मा शरीरको 12% भाग जलेको छ। यहाँ उहाँको भन्दा धेरै 80% जलेका बिरामीहरू पनि निको भएका छन्। हामीले यसै हस्पिटलमा केही मानिसहरू यहाँ जसरी जलेर आएका छन् उहाँहरूसँग बुझ्दा 80% जलेका मान्छेहरू पनि झन्डै 24-25 दिनमा निको हुने अवस्थामा पुगिसकेका छन्। तर उहाँको एउटा कमजोरी के भएको छ भने दर्शकबिन, हामीले थाहा पाउँदा उहाँ जम्मा माघको 16, 14, 16, 17 गते उहाँलाई हस्पिटल ल्याइएको थियो। उहाँ माघको 15 गते लाग्छ दर्शकबिन मलाई, उहाँ माघको 15 गते उहाँ जल्नु भएको थियो। र आज फागुनको 22 गते झन्डै आज 1 महिना 7-8 दिन हाराहारी भइसकेको छ। यति बेला अप्रेसन गर्न, उपचार गर्नको लागि ढिलो भएको कारणले गर्दाखेरि उहाँलाई थोरै समस्या देखिएको छ। त्यसै गरी अर्को समस्या पनि रहेको छ। उहाँ राजधानी अस्पतालमा हुनुहुन्थ्यो, त्यति बेला उहाँको खान्की र उहाँको ड्रेसिङहरूमा नियमित सुधार, नियमित ड्रेसिङ हुन नसक्दा र खान्कीमा राम्रो हुन नसक्दा उहाँको अन्य शरीरमा अन्य भागमा इन्फेक्सन फैलिएको छ।
लाग्छ, त्यसको पनि अप्रेसन गर्नुपर्छ भन्ने कुराहरू हामीलाई डाक्टर साहबले भन्नुभएको छ। 5-6 लाख रुपियाँ खर्च लाग्छ भन्ने कुरा पनि डाक्टर साहबले हामीलाई गर्नुभएको छ। मैले यहाँहरू माझ भनेको छु दर्शकवृन्द, यहाँहरूले मलाई एउटा कुरो म देखाउन चाहन्छु दर्शकवृन्द, तपाईँहरूले गर्नुभएको सहयोगको साथ मैले जहिले पनि मेरो झोलामा बोकेर हिँडेको छु। म तपाईँलाई यो एउटा जुन यहाँ दर्शकवृन्द लाग्छ होला, यहाँ खर्च तलमाथि भयो कि भन्ने लाग्छ होला, तर दर्शकवृन्द तपाईँले यो नसोच्नुहोस्। मैले एक एक रुपियाँको हिसाब मैले यहाँहरू माझ राखेको छु। मैले जो व्यक्तिबाट जति पाएको छु, मैले जो व्यक्तिबाट जति उठाएको छु, त्यो सबै खर्चको हिसाब किताब मैले राखेको छु। तपाईँहरूले पठाउनु भएको कुनै पनि रुपियाँ, एक रुपियाँ पनि तलमाथि हुने छैन। म आफू आएको, मैले खाएको खर्च म आफ्नै तर्फबाट गर्नेछु। जुन खर्च मैले बिरामीको लागि गरेको छु, यो एक एक रुपियाँ 50-50 पैसाको सहयोग यहाँहरू माझ रहनेछ। दर्शकवृन्द, यो पनि जानकारी गराउन चाहन्छु। भोलिको दिनमा एक दुई दिनमा हाम्रो यसै हस्पिटलमा हामीलाई साथ अनि सहयोग गर्नको लागि अहिले पछिल्लो समयका युट्युबरका सेलिब्रेटी पनि भनिन्छ पुण्य गौतम पनि आउँदै हुनुहुन्छ, उहाँलाई अनि साथ अनि सहयोग गर्नको लागि। त्यसै गरी कालीमाटी क्षेत्रमा रहनुभएका डिएसपी साहब हुनुहुन्छ रुगल कुमार, उहाँ पनि उहाँको लागि आउँदै हुनुहुन्छ। त्यसै गरी काठमाडौँ अस्पताल जुन काठमाडौँमा रहेको राजधानी अस्पतालका सिइओ भनिन्छ, उहाँ पनि सर पनि आउँदै हुनुहुन्छ। हरिश अधिकारी सर हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसरी हामीलाई आज मात्रै 2 पाउन्ड ब्लड सहयोग गर्नुभएको छ। नेपाल रेड क्रस सोसाइटी धादिङका सदस्य हुनुहुन्छ नारायण श्रेष्ठ, उहाँले पनि हामीलाई साथ अनि सहयोग गर्नुभएको छ। त्यसै गरी पछिल्लो समयमा आफै पीडा अनि पीडै पीडामा रहेर दुनियाँ दर्शक अनि हरेक व्यक्तिहरूको साथ अनि सहयोग गर्नुभएका हेमा श्रेष्ठ पनि भोलिको दिनमा आउँदै हुनुहुन्छ, उहाँ आज पनि आउनुभएको थियो। त्यसै गरी धेरै सहयोगी मनहरूले दिदीको लागि साथ अनि सहयोग गर्छु भनेर वचनबद्धता गर्नुभएको छ। म केही मिडिया साथीहरूको नाम लिन्छु, हामीलाई साथ अनि सहयोग दिन्छु भनेर धेरै मिडिया साथीहरूले पनि भन्नुभएको छ। Prayas media, Kharu media, Punti online TV, hello TV Nepal, त्यसै गरी खुल्दुली मिडिया, सापकोटा मिडिया, जुन खुल्दुली सापकोटा मिडिया मेरो आफ्नै रहेको छ। दर्शकवृन्द, यहाँहरूलाई यो पनि अवगत गराउन चाहन्छु। त्यसै गरी रङ्गिन टिभी, त्यसै गरी मोडर्न अनलाइन टिभी, त्यसै गरी भ्युज नेपाल, त्यसै गरी गोर्खा अनलाइन टिभी, धेरै मिडियाका साथीहरूले हामीलाई साथ अनि समर्थन गर्छु भनेर वचनबद्धता गर्नुभएको छ। धेरै दर्शक महानुभावहरू, धेरै साथीहरू पक्कै पनि आउनुहुनेछ। उहाँको दिदीको साथ अनि सहयोगको लागि हामी सधैँभरि रहनेछौँ। लाग्छ उहाँको अप्रेसन गरेर उहाँको जिन्दगी र उहाँको एउटा छोरीको, जुन छोरी हुनुहुन्छ भोलिको कर्णधार हुनुहुन्छ, उहाँको लागि पनि पढाउने, खुवाउने र लगाउने, उहाँको लागि घर बनाउने सबै जिम्मेवारी यहाँहरू दर्शक महानुभावहरूले दिनुभयो भने पक्कै पनि हुनेछ। जिउँदै जल्नु परेका, मृत्युको मुखमा पुग्नुभएका यिनै दिदीको अप्रेसन भोलि हुनेछ। दर्शकवृन्द, सफल भएछ भने पनि असफल भएछ भने पनि भगवान्लाई म भन्न चाहन्छु दर्शकवृन्द, भगवान्ले यदि हुनुहुन्छ भने यो अप्रेसन, भोलिको अप्रेसन सफल होस् यिनै भन्न चाहन्छु। म धेरै कुराहरू गर्न चाहन्न दर्शकवृन्द, म आफै भावुकतामा परिसकेको छु। त्यसैले गर्दा यहाँहरूको साथ अनि सहयोगको खाँचो छ। लाग्छ आफ्नो दिदी, आफ्नो बहिनी, आफ्नो छोरी सम्झेर यहाँहरूले साथ अनि सहयोग गर्नुहुनेछ। भोलि तपाईँको लागि पर्दा पनि म सहयोग गर्नेछु। मलाई सम्पर्क गर्नुहोस्। मैले सम्पर्क नम्बर पहिले पनि दिएको छु, मेरो अनलाइनमा पनि हेर्न सक्नुहुन्छ। 9862700819 मेरो सम्पर्क नम्बर रहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई पनि यस्तै समस्या छ, कुनै व्यक्ति व्यवहारिक अवस्थामा छटपिटाउनु परेको छ, कुनै व्यक्ति अनाथमा मर्नु परेको छ भने मलाई सम्पर्क गर्नुहोस्, मलाई फोन गर्नुहोस्। तपाईँहरूको साथ अनि सहयोगको लागि म जहिले पनि तत्पर हुनेछु, जसरी रिमा बल दिदीको लागि मैले साथ अनि सहयोग गरेको छु। दर्शकवृन्द, म आफ्नो पनि पढाइ छ, मेरो पनि, म आफ्नो पनि काम छ, मेरो पनि कर्तव्य छ, मेरो पनि घर परिवार छन्, मेरो पनि जिम्मेवारी छ। तर त्यो सबै भुलेर आज एउटा दुखी अनि आज एउटा पीडितको लागि मैले साथ अनि सहयोग दिएर दिन नभनिकन रात नभनिकन उहाँको लागि सहयोग गर्नको लागि तत्पर भएर आएको छु। दर्शक महानुभावहरूको केही चाहिँदैन, सहयोग गर्न सक्न महानुभावहरूले तपाईँलाई दुःख पर्दैन भने सहयोग गर्नुहोस्। तपाईँले तपाईँको छाक कटाएर तपाईँले नखाई नखाई कृपया सहयोग नपठाउनुहोस्। तपाईँले खर्च, तपाईँलाई पुग्ने खर्चबाट रहेको रकम, तपाईँले गर्ने खाने रक्सी, तपाईँले खाने चुरोट अनि तपाईँले खाने जाँडको पैसा कटाएर एक दिन नखाएर दिदीको लागि पठाउनुहोस्। त्यो नै सबैभन्दा ठुलो सहयोग हुनेछ।
केही सहयोग गर्न सक्नु भएन, एक दिन दिदीको लागि दिनकै नुहाउनुपर्छ, सफा गर्नुपर्छ। दिनको एकचोटि आएर तपाईँ सक्नुहुन्छ भने एक दिन आएर नुहाइदिएर जानुहोस्। यही नै तपाईँको सबैभन्दा ठुलो सहयोग हुनेछ। केही पर्दैन दर्शकवृन्द, मन मात्रै दिनुहोस्, साथ मात्रै दिनुहोस्। त्यो पनि सक्नुहुन्न, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनुहोस्। दिदीको लागि अवश्य पनि सहयोग हुनेछ। यसको म भोलि दिदी त नकाउनु, भोलि साथ अनि सहयोग गर्ने प्रतिबद्धता जनाएको छु। यति भन्दै आजको बसाइबाट दर्शकवृन्द बेलुका भइसकेको छ। सँगै बस्नुभएका दिदीहरू बेडमा देख्न सक्नुहुन्छ। दिदीहरू पनि बेडमा हुनुहुन्छ, उतापट्टि दाई पनि हुनुहुन्छ बेडमा, धेरै मानिसहरू बेडमा सँगै हुनुहुन्छ। उहाँहरूलाई मैले अनुमति लिएर यस भिडियो बनाएको छु। मैले उहाँहरूसँग अनुमति लिएर उहाँहरूसँग सो दिदी म थोरै भिडियो बनाउँछु, तपाईँहरूलाई 10-15 मिनट डिस्टर्ब हुन्छ, यसलाई माइन्ड नगर्नु होला ल भनेर उहाँहरूसँग सोधेर मैले यो भिडियो यहाँहरूमाझ बनाएको छु। यदि दर्शक तपाईँहरूको पनि भोलि यस्तै दिन आउनु नपरोस्, दिन तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया उहाँको कोही आफन्त हुनुहुन्छ हुनुहुन्न, आफन्त भनेकै आजको लागि म नै छु। मलाई मेरो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ 9862700819। यदि मेरो नम्बरमा उठेन भने मेरो सहकर्मी मित्र सुरेश श्रेष्ठको नम्बरमा फोन गर्न सक्नुहुन्छ। उहाँको नम्बर रहेको छ 9843866209। सुरेश श्रेष्ठ मेरो सहकर्मी मित्र, मलाई सँगै साथ अनि दुःखमा साथ, सुखमा साथ, हातेमालो सँगै गर्ने साथी हुनुहुन्छ। हामीलाई आज एकजना मेरो सँगै हामी सँगै सहकर्मी मित्र छौँ दिनेश चौलागाई, उहाँले हामीलाई भिडियो तपाईँहरू माझ पुर्याउनको लागि धेरै साथ अनि सहयोग गर्नुभएको छ। बिरामीलाई हिजोको दिनदेखि मेरो कलेजको साथीहरू हुनुहुन्छ सुजन श्रेष्ठ, त्यसै गरी दिनेश चौलागाई, उहाँहरूले मलाई आजको दिनसम्म साथ अनि सहयोग गर्नुभएको छ। साथीहरूलाई पनि म नमन व्यक्त गर्न चाहन्छु। मेरो साथीहरू हिजो थिए र आज छन् र भोलि पनि यिनै साथीहरू हुनेछन् र जिन्दगीमा अगाडि बढ्नको लागि हौसला मिल्नेछ। दिनेश अनि सुजनको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई आज यो ठाउँसम्म पुर्याउनको लागि साथ अनि सहयोग गर्नुहुने सुशान्त भुजेल, त्यसै गरी सुमन श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हरेक क्षेत्रमा मलाई साथ अनि सहयोग गर्नुहुने अभिभावक बन्धुहरूलाई पनि धेरै धन्यवाद भन्दै रिमा दिदीको उपचारको लागि यहाँहरूले एक एकचोटि यो भिडियो सेयर गरिदिनु होला भन्दै आजको बसाइबाट म सन्तोष राज सापकोटा पनि यहाँहरूमाझ छुटिन चाहन्छु। हस्त दर्शक नमस्ते, यहाँहरूको रात शुभ बितोस्, जय शुभरात्रि, शुभ दिन, शुभ बितोस्। हस्त दर्शक नमस्ते।